नमस्कार साथीहरू, स्वागत छ यहाँलाई हाम्रो यस ज्ञान मान्डु च्यानलमा। साथीहरू, भर्खरै नेपाल फाइनान्सले आफ्नो वित्तीय विवरणहरू सार्वजनिक गरेको छ क्वार्टर फोर्थको। सो यस क्वार्टर अनुसार हामीले चाहिँ यस कम्पनीमा के के चेन्जेस भयो, यसको सूचक वित्तीय सूचकहरूमा के कतिले परिवर्तन भयो, सो बारेमा हामी केही बुझ्नेछौँ। र यस कम्पनीको हालको पर्फर्मेन्स स्टक मार्केटमा कस्तो रहेको छ, यसको सेयर प्राइस किन यति साह्रो बढेको भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानीहरू चाहिँ गर्नेछौँ साथीहरू। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल फाइनान्सका केही रेसियोहरू हेर्ने हो भने इपिएस चाहिँ 2.48 रहेको छ फोर्थ क्वार्टर अनुसार, पिई रेसियो चाहिँ 8.68 रहेको छ भने बुक भ्यालु चाहिँ जम्मा 137 रहेको छ। त्यस्तै साथीहरू, अहिलेको यसको प्राइस हेर्ने हो भने यस नेपाल फाइनान्सको प्रति किता 2154 रुपियाँ रहेको छ साथीहरू। यसको 52 विकको हाई हेर्ने हो भने 2154 हालसम्मको रहेको छ र यसको 52 विकको लो हेर्ने हो भने 270 मात्र रहेको छ साथीहरू। यस कम्पनीको सेयर प्राइस बढेको होइन, बढाइएको। ठुला ठुला लगानीकर्ताहरूले यस कम्पनीको सेयर प्राइस बढाएर सानाले लुट्न खोज्या हो यसमा। सो तपाईँहरू अब यस कम्पनीमा इन्भेस्ट नगर्नु होला। यस कम्पनीको यसको प्राइस जति हुनुपर्ने हो त्योभन्दा 4 गुणाले बढी छ साथीहरू। सो यसको केही वित्तीय विवरणहरू, रिपोर्टहरू हेरेर इन्भेस्ट गर्नुहोला। हालको प्रतिवेदन अनुसार यस कम्पनीको खुद नाफा 10%ले घटेको छ भने 1 करोड 81 लाख रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ यस नेपाल फाइनान्स कम्पनीले। अघिल्लो वर्ष यस कम्पनीको खुद नाफा 2 करोड 1 लाख रुपियाँ मात्र रहेको थियो भने यस कम्पनीको खुद ब्याज आम्दानी भने 19.86%ले वृद्धि भएर 11 करोड 7 लाख रुपियाँ पुगेको छ साथीहरू।
र यस कम्पनीको केही लेटेस्ट वित्तीय विवरणहरू यस प्रकार रहेको छ।
कम्पनीको कुल सञ्चालन आम्दानी 5.89%ले बढेर 14 करोड 61 लाख रुपियाँ पुग्यो। यस्तै कम्पनीको सञ्चालन नाफा 10.03%ले बढेर 2 करोड 58 लाख रुपियाँ पुगेको छ। कम्पनीको कुल शुल्क तथा कमिसन आम्दानी पनि बढेको छ। कम्पनीले चौथो त्रैमासमा 1 करोड 27 लाख रुपियाँ बराबरको कुल शुल्क तथा सञ्चालन आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 77.92%ले बढ्यो साथीहरू। त्यस्तै कम्पनीको वितरणयोग्य मुनाफा भने 20 करोड 82 लाख रुपियाँले ऋणात्मक अवस्थामा रहेको छ भने कम्पनीको रिजर्भको आकारको कुरा गर्ने हो भने 0.91%ले बढेर 43 करोड 10 लाख रुपियाँ बराबरको रहेको छ। 2 अरब 55 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको कम्पनीले 2 अरब 1 करोड रुपियाँ बराबर कर्जा प्रवाह गरेको छ भने कम्पनीको खराब कर्जा यानि कि नन पर्फर्मिङ लोन पनि घट्दो अवस्थामा यानि कि नेगेटिभ रहेको छ साथीहरू। अघिल्लो आर्थिक वर्षमा 12.16% रहेको खराब कर्जा अनुपात घटेर 9.11% झरेको छ। समरीको रूपमा हेर्ने हो भने 2.48 रुपियाँ रहेको छ इपिएसएसको र पिई रेसियोको अनुपात चाहिँ 360.15 गुणा प्रति सेयर नेटवर्क 137.12 रुपियाँ प्रति सेयर, कुल सम्पत्तिको मूल्य 544.95 रुपियाँ र तरलता अनुपात चाहिँ 48.70% कायम भएको छ। साथीहरू, भिडियो चाहिँ यति नै रहेको छ। यस कम्पनीको बारेमा कसरी वित्तीय विवरणहरू सार्वजनिक गरिएको छ भन्ने बारेमा तपाईँहरूले बुझ्नुभयो। भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला र च्यानललाई चाहिँ सपोर्ट गरेर लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला, तपाईँको राय विचार पनि गर्नुहोला। ट्रेडिङ इन्भेस्टिङ गर्दाखेरि सोचेर बुझेर लगानी गर्नु, किनकि यस कम्पनीमा ठुलो ठुलो लगानीकर्ताको हात रहेको छ। सो त्यही भएर बुझेर लगानी गर्नुहोला। धन्यवाद।